छ।
An ox is running.
An ox. An ox is running.
भन्नु पर्यो है, अक्स मात्रै भन्ने, अक्स मात्रै होइन, एन अक्स है, an ox is running.
An ox is
किन एन लाग्यो, किन अ भएन?
Vowel sound.
A sound.
अबाट सुरु, भोवेल साउन्डबाट सुरु भएकोले हामीले एनको प्रयोग गर्नु पर्यो।
भोवेल साउन्ड भएकोले।
एन अक्स is running, एउटा गोरु दौडिरहेको छ। यसरी गोरुहरू भन्दा अक्सिन हुन्छ है, गोरुहरूलाई अक्सिन भन्छ, एउटा गोरुलाई एन अक्स। मैले भेडाहरू लखेटिरहेको छु।
I am chasing.
भेडाहरू लखेटी,
I am chasing a sheep.
I am chasing the sheep.
I am chasing a sheep.
Chasing a sheep.
Herding, ठिक छ, हर्डिङ पनि हो। I am chasing,
I am chasing.
I am chasing sheep मात्रै भन्दा I am chasing sheep, ठिक छ।
I am chasing sheep.
Chasing.
I am chasing the sheep, I am chasing sheep मात्रै भन्दा पनि हुन्छ। भेडाले घाँस खाइरहेको छ।
A sheep
Is eating grass.
The sheep is
eating grass.
Grass.
The sheep भनेको त प्लुरल हुन्छ।
R हुन्छ, आर एकछिन है, सिपमा a sheep.
A sheep.
A sheep is eating
A sheep is eating grass भन्नु पर्यो। A sheep is eating grass.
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 A sheep is eating grass. ल सङ्गीता म्याम, हजुरले माछाहरू पानीमा छन्।
Fish are in the water.
Fish are in water.
The fish are in the water.
तपाईँ
The अर्को के हुन्छ? Fishes are in the water.
The fish are in the water पनि हुन्छ अथवा fishes are in the water पनि
Fish are in the water.
Some fishes are in the water हुन्छ किन sir?
Are in the water. Fishes are in the water. यो दुईटा सेन्टेन्समा के फरक छ? माछाहरू पानीमा छन् भन्दा हामीले the fish are in the water भनेको के अर्थ हुन्छ, fishes are in the water भन्दा के अर्थ लाग्छ?
Same.
Same होइन, फरक हो। जस्तो the fish
Fish are in the water भनेको fish वाटरमा छ भनेर।
ती फिसहरू वाटरमा छन्।
The fish भनेको एउटा भयो सर, होइन?
पानीमा छ।
होइन, यो the fish
fishes.
भनेको एउटै जातिको माछाहरू, एउटै जातिको माछाहरूलाई the fees.
फिसेस भनेको
Fishes भनेको फरक फरक जातिको माछाहरूलाई फिसेस भन्ने। एउटै जातिको माछाहरूलाई the fees भनेको प्लुरल हुन्छ। सब्जेक्टको रूपमा आउँदाखेरि the fees भन्यो भने प्लुरल हुन्छ है त। यसरी बुझ्नु पर्यो। यसरी हामीले the fish are in the water पनि हुन्छ, fishes are in the water.
In the water.
मासु पौडिरहेको छ, मासु पौडिरहेको छ।
A fish is
A fish is swimming.
Swimming.
Swimming भन्ने होइन, मिस्टेक हुन्छ है यो भन्यो भने। अ फिस भन्नुपर्छ, अ फिस is swimming भन्नै पर्छ, अ लगाउनै पर्छ
एउटा।
है, अ लगाउनै पर्छ। A fish is swimming. मुसाहरू दुलामा हुन्छन्।
Mice are in the hole.
Mouse are in the hole.
In the hole.
In the space.
Mice are in the hole.
In the cabin.
म मुसो हेर्दैछु।
I am looking a mouse.
I am looking at the mouse.
Seeing
I am looking a mouse.
Seeing a mouse.
Look at माने पनि हेर्नु, ठिक छ त्यो पनि। उहाँ राम्रो।
I am watching mouse हुँदैन?
Is a good person.
He is a good person.
He is a good person.
I am watching पनि हुन्छ। I am watching at the mouse. Looking, watching भन्न सकियो।
I am observing.
Observing, त्यो पनि भयो।
I am noticing.
I am noticing, very good. ल कविता।
सर, राइट चाहिँ सी हुन्छ है, सिङ हुन्छ।
म मुसो हेर्दैछु, सिङ।
I am reporting.
ठिक छ, हामी राख्न सकियो सिङ।
सिङमा।
वाच।
सिङमा।
अब यो लुकिङसँग सम्बन्धित धेरै वर्ड छ, 10-12वटा वर्ड नै छ हजुर भने जस्तै looking, seeing, watching, gazing, staring होइन, यस्ता वर्डहरू छन् धेरै। अब हेर्दैछु भन्दा अब कुन किसिमको हेराइ?
वाचिङ भनेको टिभीहरू हेराइ भयो।
Looking.
वाचिङ भनेको अलि लामो समय हेरेको अवस्था।
लुकिङ भनेको व्यक्तिहरू हेराइ।
Yes.
Okay, यो हुन्छ।
सर, सी पनि देख्नु होइन र?
सी माने देख्नु, लुक माने हेर्नु, सी माने देख्नु। एसइएम सिम माने देखिनु। फेरि लुक माने देखिनु पनि हुन्छ, जस्तो he looks handsome, he is looking handsome. कहिलेकाहीँ ऊ ह्यान्डसम देखिरहेको छ, देखिनु भन्दा पनि लुक हुन्छ।
Person.
ल।
They are nice people.
ल मुस्कान गुरुङ म्याम, उहाँ राम्रो व्यक्ति हुनुहुन्छ, कसरी भन्ने?
अनम्युट गर्नु होला प्लिज। उहाँ भन्दा HE he
He is a good person.
Is a good person. उहाँ राम्रो व्यक्ति हुनुहुन्छ भन्दा हामीले he is a good person भन्ने होला, ठिक छ नि होइन? Good person. ल निशा म्याम, निशा थिङ, उहाँहरू राम्रो व्यक्तिहरू हुनुहुन्छ, यसैलाई हामीले प्लुरल बनाउँदा के हुन्छ होला?
They are nice people.
हिलाई के?
They are
They are nice people.
They are good people. उहाँहरू राम्रो व्यक्तिहरू। They are nice people. त्यसरी हिलाई हामीले देमा लिनु पर्यो। हिलाई देमा, इजलाई आरमा, अ गुड पर्सनलाई good people.
The children are playing in on the
Children मात्रै भन्दा हुन्छ, द नलाउँदा हुन्छ।
Children are playing on the road.
Are playing on the road.
Are playing on the road. चिल्ड्रेनलाई special बनाउने अरू कुनै वर्ड आएको छैन यहाँ है। सो चिल्ड्रेन पछि एकैचोटि भर्ब छ भने यस्तो अवस्थामा सामान्यतया द लाग्दैन। ल सम्झना पराजुली, हजुरले अनम्युट गर्नु होला म्याम। एउटा बच्चा रोइरहेको छ। एउटा बच्चा रोइरहेको छ।
Baby is crying.
A baby is crying.
Yeah, a baby is crying. एउटा बच्चा
A child is crying.
Child is crying पनि ठिक छ। मैले मेरा पैतालाहरू सफा गर्दैछु।
I am bleaching my feet.
Cleaning my feet.
I'm cleaning my
F E
पैतालाहरू भनेपछि फुट होइन,
T.
Feet.
Feet. I'm Feet.
feet.
मैले मेरो पैतालाहरू सफा
गर्दैछु।
Cleaning my feet.
Samjhana ma'am.
हजुर सर।
अरूले एकैछिन है, ल यसो पालो पालो पनि गरौँ।
मैले आज होमवर्क चाहिँ गरेको छुइनँ सर।
नगरेकै नगर्दा पनि
Yes, ma'am, you are intelligent.
Try गर्छु।
No problem, ma'am.
मेरो पैताला हो।
This is my feet.
अरूले नभन्नु हो, एकैछिन उहाँलाई।
कति हतार हुन्छ है अर्काको पालोमा बोल्न।
ल, यो मेरो पैताला हो। ल, यो मेरो पैताला हो।
This is my के भन्छ
Foot हुन्छ नि।
Foot.
ल ल,
This is my foot.
पैतालाहरू भन्दा फिट भन्नु पर्दो रहेछ। यो आज हामी पढ्दैछौँ, आज हामीसँग टाइम है।
Plural.
प्लुरल, सिङ्गुलरबाट प्लुरल बनाउँदा I am cleaning my feet. पैतालाहरू भन्दा फिट, एउटा मात्र पैताला भन्दा FOOT foot हुन्छ।
फुट हजुर।
त्यहाँ कति पातहरू छन्?
There are
How many leaves are
how
How many leaves भन्ने है त। How many
How many leaves are there?
Leaves there
तर यहाँ question mark. How many leaves are, त्यहाँ कति पातहरू छन् भन्दा how many.
A how many leaves are there हजुर।
यो पात हो भन्दा
त्यो पात there is a leaf.
त्यो पात।
This is a leaf.
पातहरू भन्दा हुन्छ LEAVS, अन्त्यमा एफ छ भने यो एफलाई भिएस,
Leaf.
Leaf.
अन्त्यमा एफ छ भने के गर्ने हामीले? यो एफलाई भिएस बनाएर प्लुरल बनाउने।
V.
एलइएफ लिफको प्लुरल LEAVS leaves भएको।
Leaves हजुर।
तिम्रा दाँतहरू सफा छन्।
Your teeth are clean.
ल सम्झना म्याम, एकचोटि प्र्याक्टिस गर्नु दिनुहोस् है। Your teeth are clean.
Your teeth are clean.
Your teeth are
clean.
यो दाँत होइन र? ल म्याम, सम्झना म्याम, हजुरले मात्र, अरूले नभन्नु होला एकछिन। ल प्र्याक्टिस प्लिज। यो दाँत होइन र?
This हुन्छ होला। This is
Isn't अगाडि।
This isn't. This isn't.
है त्यो।
Isn't is teeth.
Tooth.
Isn't it a tooth हुन्छ।
Isn't it a tooth?
It.
A tooth.
Isn't it a tooth?
ए, दाँतहरू भन्दाखेरि चाहिँ
दाँतहरू भन्दा मात्रै टिथ। ल उहाँ तपाईँको श्रीमती हुनुहुन्छ?
तपाईँको श्रीमती हुनुहुन्छ।
उहाँ
She is your wife.
She is your wife.
Is she?
She is your wife. Is she your wife?
Wife.
She is your wife. हुँदैन?
Is she हुन्छ।
Question.
Is your wife?
Is your wife चाहिँ sir.
Is she your wife question भयो।
Is she your wife?
Is she your wife?
यसरी हुन्छ।
Wrong.
उहाँहरू कसका श्रीमतीहरू हुनुहुन्छ?
Whose
Who?
Wife.
Wives.
Are they?
Whose wives are they?
Whose wives are they?
Whose wives are they?
Whose wife are they?
ल, Complete भयो 20 क्वेसन।
Okay.
हाम्रो यो सिङ्गुलर प्लुरलसँग सम्बन्धित थियो। ओके,
अलिअलि मिस्टेक भइरहेछ सर।
तर हजुरहरूको धेरैको
सर मेरो त पुरै मिस्टेक भन्छ, राखिदिनु है।
भनेर राखिदिन्छु म्याम। Homework solution.
मेरो त कति धेरै मिस्टेक भएको रहेछ।
कतिवटा के र प्लुरलमा मिस्टेक भयो कि सेन्टेन्समा?
मेरो पनि सर सेन्टेन्स बनाउँदै कति गाह्रो भएको छ सर, तर अब सिक्दैछौँ।
अर्काको पालोमा बोल्न नदिनु सर, धेरै उ भयो। एउटालाई सोध्यो भने चारवटा आन्सर आउँछ। आउनेलाई पो आउला सर, नआउने त सिक्छ नि। त्यसरी क्वा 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 बोल्यो भने कहाँ सुनिदिन्छ, कहाँ बुझिन्छ अनि।
त्यही त, फेरि आफ्नो पालोमा चाहिँ बोल्दैनन्, यत्तिकै चाहिँ बोल्न आइराख्ने कि कस्तो।
बोल्नेको बोल्ने गर्छन् कि कति जान्ने मान्छेले
आफूलाई आएन भने पनि सरले मात्रै सिकाउने कि अरू बिचमा नबोलिदिनु। सरले सिकायो भने अनि जान्ने हो, अरूले बोल्यो भने त झन् त्यो केही पनि बुझिँदैन हामी।
बोल्नु त अलिअलि पर्यो नि।
ल ठिकै छ ल।
सरले बोल्यो भने अनि बोल्यो भने पो प्र्याक्टिस हुन्छ अरे। त्यसरी बिचमा बोलिदियो अर्काले भने चाहिँ कहाँ सिकिन्छ र अनि।
पालोमा बोलिदिनु होला, एकदम राम्रो।
भगवान् नरिसाउनुहोस्, नबोलिदिनु होला, मायाले भन्दा पनि त हुन्छ हजुर।
ल एकदम एकदम। ल अब हामी सिङ्गुलरबाट प्लुरल बनाउने तरिकाहरू। ल सुरुमा हामीले सिङ्गुलर नाउनलाई प्लुरल बनाउने तरिका, सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ हो। जस्तो पटक फथ, पटक फथ भनेको के होला यो खासमा? पटक फथ भनेको के होला? ल नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। त्यो नाउनको अन्तिम साउन्ड हुन्छ नि हैन, त्यो यदि प आयो, जस्तो सिएपी के हुन्छ? क्याप हुन्छ नि हैन, सिएपी क्याप, अन्त्यमा के आयो? प आयो हो। सिएपी क्याप भन्ने वर्डमा, सिएपी क्याप भन्ने वर्डमा अन्त्यमा प साउन्ड आएको छ हेर्नुहोस् है। अब यो क्यापबाट यदि हामीले प्लुरल बनाउँदा सिएपिएस हुने गर्दछ हो। यस्तो अवस्थामा यो पी फर प भएको छ हो। यस्तो प साउन्ड आयो भने यो यसको अर्थ स हुन्छ। जस्तो यदि एस लाग्यो भने यो यसको अर्थ स हुन्छ, सिएपिएस क्याप्स हुन्छ है। अन्त्यमा प आयो वा ट आयो, कहिलेकाहीँ प भन्दा पनि हामीले जस्तो सिएटी क्याट छ ल मानौँ, सपोज सिएटी क्याट, क्याट भन्ने साउन्ड आयो मानौँ, यहाँ पनि अन्त्यमा ट आयो नि अब। ओके, सो सिएटी क्याट, त्यस्तो अवस्थामा हामीले सिएटिएस क्याट्स, यो एस फर पनि स नै हुन्छ है, एस फर स। मतलब यदि सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ र यदि त्यो नाउनको अन्त्यमा पटक फथ भन्ने साउन्ड आयो भने है यो यसको अर्थ के हुन्छ? स हुन्छ। पटक जस्तो कहिलेकाहीँ क आउन सक्छ, जस्तो पिआरके पार्क भन्छौँ नि हामी, पार्क, पिआरके पार्क, पार्क अथवा पार्क भन्ने गर्छौँ हामी। त्यस्तो पिआरके पार्क भन्दा पनि यहाँ अन्त्यमा पिआरके पार्कमा के आयो? अन्त्यमा क साउन्ड आयो नि होइन र, पटक। अब यसको प्लुरल बनाउँदा के हुन्छ? पिआरकेएस पार्क्स हुने गर्छ, पिआरकेएस पार्क्स। यस्तो अवस्थामा यो यसको उच्चारण स हुने गर्दछ, यसको उच्चारण के हुने गर्दछ? स। सो हामीले यदि सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ र त्यो नाउनको अन्तिम लेटरको साउन्ड यदि प भयो, जस्तो सिएपी क्यापमा पी फर प हुन्छ, त्यसै गरी सिएटी क्याटमा टी फर के हुन्छ? ट हुन्छ, अन्त्यमा टी आयो। त्यसै गरी अन्त्यमा पिआरके पार्क, ओके, पिआरके पार्क क आयो, कहिलेकाहीँ फ आउन सक्छ, यस्तै गरी थ आउन सक्छ। यस्तो अवस्थामा यो यसको उच्चारण स हुन्छ है त। अन्त्यमा कुन साउन्ड आयो भने प ट क साउन्ड आयो भने के हुँदो रहेछ? स। जस्तो सिएपी क्यापबाट क्याप्स, एमएटिएचएस म्याथ्स, सिएटिएस क्याट्स हुन जान्छ, स हुन्छ।
तर बड ग भदल मनङ यवर छ भने फेरि ज उच्चारण हुन्छ। जस्तो बिएजी ब्याग भन्छौँ हामी, होइन बिएजी बिएजिएस के हुन्छ होला? बिएजिएस
ब्याग।
ब्याग्स, ब्याग्स है। जस्तो यहाँ केही वर्डहरू छ, सिएआर टिआर
कार।
टिआर खार, अन्त्यमा र आयो नि होइन, अन्त्यमा र साउन्ड छ।
हजुर।
बिएजी ब्यागमा जी फर ग, जी फर ग हुन्छ भने यदि यसको पछाडि यस लगाइयो भने यो जी पछि आउने यसको उच्चारण ज हुन्छ। ग आयो, बड ग भदल मनङ यवर भन्छ है, वा अरू भवल छ भने पनि ज हुन्छ। बड ग भदल मनङ यवर छ भने ज हुन्छ है। जस्तो बिएजिएस ब्याग्स भयो, टिआरएस खार्स, टिआरएस खार्स। जस्तो बिओवाई बोय छ भने यसको बिओवाइएस के हुन्छ होला? बोइज हुन्छ यसको। ओके, बिओवाई Boys हुन्छ।
Boys.
ल, अर्को यदि तस ज छ भने फेरि इएस लाग्छ। यहाँ यसको मात्रै कुरा छ। एस एस लाग्यो भने, एस लागेको छ भने कुनै पनि नाउनको अन्त्यमा त्यो एस फर के हुन सक्दो रहेछ? एस फर कि त स हुन सक्छ कि त्यो यसको उच्चारण ज हुन सक्छ। एस फर दुईटा हुन्छ, एउटा स एउटा ज है त। के बुझ्नुभयो नि यो भन्नुभएको, यो भनिएको कुरा। ओके, यदि यसमा अझै कन्फ्युजन हुनुहुन्छ भने, यदि हामी कन्फ्युजन छौँ भने म हजुरहरूलाई लेखेर यसलाई यसो प्र्याक्टिस गरौँ न। जस्तो यदि नाउनको अन्त्यमा पटक फ थ साउन्ड छ भने त्यो पछाडि एस लाग्यो भने स हुने गर्दछ है। पटक फ थ साउन्ड छ भने सामान्यतया नाउनमा एस लागेर नाउनमा के गरिन्छ? नाउनको पछाडि के थपिन्छ? एस थपेर प्लुरल बनाइन्छ। एस थपेर प्लुरल बनाइन्छ। सामान्यतया पहिलो रुल हो यो। पहिलो रुल, नाउनलाई हामीले सिङ्गुलरबाट प्लुरल बनाउनु पर्यो। जस्तै हिजो हामीले सिङ्गुलर नाउन कसरी प्रयोग गर्ने, प्लुरल नाउनबाट सेन्टेन्स कसरी बनाउने भन्ने विषयमा छलफल गऱ्यौँ। आज हामी नाउनको पछाडि एस थपेर प्लुरल बनाइन्छ। तर यो एसको उच्चारण के हुन्छ कहिलेकाहीँ? यो एस फर स पनि हुन सक्छ, यो एस फर ज पनि हुन सक्छ। कस्तो अवस्थामा एस स हुन्छ, कस्तो अवस्थामा यसलाई हामीले ज उच्चारण गर्ने भन्दा अब त्यो नाउनको अन्तिम साउन्डमा भर पर्छ। यदि त्यो नाउनको अन्तिम लेटर पटक फथ भन्ने साउन्ड छ भने पटक फथ पछि यदि यस लागेको छ भने यो यस बराबर के हुन्छ? स हुन्छ। पटक फथ साउन्ड छ भने यो यस बराबर स हुन्छ। जस्तो सिएपी, हेर्नुहोस् न, सिएपी भनेपछि यो कुन साउन्ड भयो? प साउन्ड भयो नि त। सिएपी भनेपछि त पी फर प हुन्छ, सी फर क, ए फर या, पी फर प, यसरी सिएपी क्याप यो वर्ड बन्यो भने यदि प छ भने, भनेपछि आयो नि प, प छ र यसको पछाडि अब हामीले प्लुरल बनाउँदाखेरि यहाँ एस थप्छौँ। अब यो प हो नि त, यो त यहाँ जाँदा पनि त प नै हो नि त। यस्तो अवस्थामा एस लाग्यो भने यो एस के हुन्छ? सिएपिएस क्याप्स, यो एस समा जान्छ। क्याप्स, क्याप्स भन्ने होइन, एस फर स हुन्छ, सिएपिएस क्याप्स हुन्छ है। यदि अन्त्यमा प साउन्ड भयो भने के हुँदो रहेछ? सिएपिएस क्याप्स, समा जाँदो रहेछ, यो एस, एस फर स हुन्छ। त्यसै गरी यो मात्रै होइन, अन्त्यमा ट साउन्ड पनि हुनसक्छ। जस्तो सिएटी क्याटबाट यसमा पनि के भन्यो? एस लाग्यो, सिएटिएस क्याट्स, एउटा बिरालोलाई क्याट, बिरालोहरू भन्दा सिएटिएस क्याट्स भयो। अब यो एस दुईटा हुन्छ, कि त स हुन्छ कि त ज हुन्छ भने यो एस पनि के हुन्छ? समा जान्छ। यो एस पनि के हुन्छ? स, सिएटिएस क्याट्स हुन्छ। के कारणले? यहाँ ट साउन्ड आएको कारणले सिएटी क्याट अन्त्यमा जाने हो। कुनै नाउनको अन्त्यमा यदि टी फर ट छ, ट साउन्ड आयो भने त्यसको पछाडि एस लाग्दा त्यो एस बराबर स हुन्छ। कहिलेकाहीँ कुनै कुनै अब प्लुरल हुन्छ, जस्तो एमएटिएचएस भन्छौँ हामी। अब एमएटिएचएस म्याथ्स भन्ने कि म्याच भन्ने, जस्तो MATHS लाई हामीले म्याथ्स, म्याथ्स भन्ने कि म्याथ्स भन्ने, के भन्ने होला? म्याथ्स भन्ने कि म्याथ्स?
म्याथ्स।
म्याथ्स भन्ने हो। किन म्याथ्स भनेको भन्दा नाउनको अन्त्यमा टिएच थ साउन्ड छ। यस्तो थ साउन्ड छ भने पनि के हुन्छ? पटक फ थ भन्यो नि त, हैन? पटक फ थ, यस्तो अवस्थामा यो म्याथ्स हुन्छ है। थ साउन्ड छ भने पनि त्यसको पछाडिको यसले के जनाउँदो रहेछ? स जनाउँछ, म्याथ्स। त्यसै गरी कहिलेकाहीँ फ हुन सक्छ, जस्तो ROOF roof भनेको छाना, ROOFS roofs. के आयो यहाँ? कुन साउन्ड छ यहाँ? फ छ नि अन्त्यमा। ROOF roof, नाउनको अन्त्यमा भन्नु खोजिएको है। नाउनको अन्त्यमा पटक फथ साउन्ड छ भने त्यस्तो अवस्थामा प्लुरल बनाउँदा लाग्ने यसको अर्थ के हुन्छ? के हुँदो रहेछ? स हुन्छ। ROOFS roofs भन्ने कि रुफ्स भन्ने त ल, यसलाई रुफ्स भन्ने कि यसलाई रुफ्स भन्ने? रुफ्स भन्ने होला नि त है, किनकि यहाँ फ आएको छ नि त। ROOF roof, ROOFS roofs भनेको यस्तो हो है। यसरी पटक फथ साउन्ड छ के को अन्त्यमा? नाउनको अन्तिम साउन्ड पटक फथ छ भने अब पीबाट प साउन्ड आउँछ, अर्थात् नाउनको अन्त्यमा पी भन्ने अक्षर हुनसक्छ, टीबाट ट हुन्छ हैन, सीबाट क हुन्छ, केबाट क, त्यसै गरी एफबाट फ, कहिलेकाहीँ पिएच हुनसक्छ, टिएचबाट थ। अब अन्त्यमा यस्तो लेटर्स आयो र त्यहाँ एस थपेर प्लुरल बनाउनु पर्यो भने यो यसको अर्थ स हुन्छ। तर अर्को के छ फेरि नम्बर 2 मा ब ड ग भ द ल म न ङ म न ङ य व र, यस्तो छ र यसको पछाडि यदि यस आयो भने फेरि के हुन्छ यहाँ? यो ज हुन्छ, स हुँदैन अब है। जस्तो हामीले जस्तो ब पनि हुनसक्छ, ड ग, जस्तो BAG, जी फर के हुन्छ? ग भयो नि, BAG bag. अब यस्तो अवस्थामा BAGS, यस्तो अवस्थामा यो एस फर ज हुन्छ, किनभने यो जी आयो नि त। So BAG bag, BAGS bags, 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 हल्का ज हिजिङ साउन्ड आउँछ नि, ब्याग्स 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 जस्तो हुन्छ, बट यही ज, ज साउन्ड, ज, ज, ब्याग्स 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 यस्तो हुन्छ। ग साउन्ड आयो भने यो एस फर ज हुन्छ, ब्याग्स होइन कि ब्याग्स ब्याग्स होइन। जस्तो हामीले अर्को जस्तो CR car, car, R for र साउन्ड आयो। अब हामीले CARS गर्नु पर्यो भने यो एस कहाँ जान्छ? जमा जान्छ। Cars, cars, there is a car, त्यहाँ एउटा कार छ। There are two cars, there are two cars. How many cars are there? There are two cars. I can see two cars there. So CRS cars. किनकि र साउन्ड यदि अन्त्यमा are for र छ भने त्यस्तो अवस्थामा पनि के हुँदो रहेछ? एस फर ज हुन्छ। त्यसरी अरू जस्तो BAL ball, yeah there is a ball, okay, अन्त्यमा के आयो? ल साउन्ड आयो भने BALLS अब के हुन्छ? यो एस फर ज है, एस फर के भइदिन्छ? ज भइदिन्छ। There is a ball, there are two balls. How many balls are there? Yeah, how many balls? So S for ज। अन्त्यमा ल साउन्ड छ भने पनि। त्यसै गरी अन्त्यमा व साउन्ड हुन सक्छ, cow, cow, COW cow, W for व हुन्छ नि, COWS के हुन्छ होला? के हुन्छ होला? COWS खाउस हुन्छ कि cows? Cows, cows, cows. So यसरी एस फर ज हुन जान्छ।
त्यसरी कहिलेकाहीँ भावल साउन्ड छ भने पनि, भावल भनेको अ आ इ भनेर सम्झिँदा हुन्छ हामीले। अन्त्यमा यदि भावल भनेको अ आ इ यस्तो साउन्ड छ, अ आ इ उ आयो भने पनि, यस्तो भावल साउन्ड छ भने पनि यदि यसको पछाडि एस लाग्यो भने है त्यो पनि ज हुन्छ। अ आ इ यस्तो साउन्डहरू छ भने एस फर ज हुन्छ। र अर्को च स ज भन्नेमा एस त हुँदैन है, कहिलेकाहीँ इएस लागेर पनि नाउन प्लुरल हुन्छ है। कुन कुन हुन्छ भन्दा च स ज तिनवटा साउन्ड। च स ज पछि एस त लाग्दैन, बट यहाँ इएस लाग्छ। यस्तो अवस्थामा यो फेरि के हुन्छ, इजमा जान्छ है। पटक फथक फथ पछि एस छ, समा जान्छ। बडक भदल मनमा एवर पछि एस छ, जमा जान्छ यो एस। भावल अ इ उ ए ओ अङ् यसो आयो, एस लाग्यो, जमा जान्छ त्यो एस। च स ज पछि यो इएस आयो भने यो इएस फेरि के हुन्छ, इजमा जान्छ। जस्तै च आउन सक्छ कहिलेकाहीँ है, च आउने साउन्ड जस्तो के हुनसक्छ, कुनै नाउनहरू हुनसक्छ, जस्तो म्याच भन्छ नि, MATCH match होइन, म्याच। त्यसै गरी कहिलेकाहीँ BNCH bench भन्छौँ नि हामी, जस्तो BNCH bench, यहाँ त च आयो नि होइन, BNCH bench, अन्त्यमा कुन साउन्ड आयो त, बेन्च भन्दा अन्त्यमा च साउन्ड या। सो यस्तो अवस्थामा अब यसमा चाहिँ एस त लाग्दैन, BNCHES benches, ES अब यहाँ इज हुन्छ है, इएस के हुन्छ, इज हुन्छ। बेन्च र इज मिलेर के भन्छ अब, बेन्च र इज मिलेर BNCHES, हामीले इज लागेकोले गर्दा हामीले यहाँ बेन्चिज भन्नुपर्ने हुन्छ है, हामीले बेन्चिज भन्नुपर्ने हुन्छ, BNCHES benches. यसरी bench BNCH bench plus ES is, ES is हुन्छ, बेन्च प्लस is लागेर के भन्यो, बेन्चिज भन्यो। सो BNCH bench, BNCH bench, यदि च छ भने यहाँ इएस लाग्छ, इएस फर is हुन्छ, BNCHES benches होइन, एज होइन, इज हो, is. So ES for is हुन्छ र BNCHES benches भन्ने हो। हामीले कतिपयले बेन्चेज भनिरहेका हुन्छौँ, that's wrong. So हामीले बेन्चेज नभनेर बेन्चिज भन्नु पर्यो। त्यसरी हामीले CLASS class त आयो नि त, CLASS class के आयो अन्त्यमा, स है, CLASS क्लासमा अन्त्यमा स आएको छ। अब यसमा प्लुरल बनाउँदा च स ज साउन्ड छ भने अन्त्यमा इएस लाग्छ। अब हामीले क्लासमा स आयो, यसको प्लुरल के हुन्छ, CLASS ES, यो ES भनेको के हो, इज हो भन्ने बुझ्नुपर्छ। सो अब क्लास र इज मिलेर ES मिलेर के हुन्छ, यो क्लासिज हुन्छ, क्लासेज होइन, क्लासिज, ग्लास र इज मिलेर ग्लासिज होइन। यसरी हामीले अन्त्यमा चस ज साउन्ड छ भने इएस लागेर प्लुरल बन्छ र हामीले के गर्नु पर्यो, इज उच्चारण गरिन्छ। त यसरी यसलाई हामी के भन्छौँ, यदि नाउनको अन्त्यमा पटक फथ छ भने त्यस्तो अवस्थामा यस लागेमा स हुन्छ। बडग भदल मनङ एवर वा भावल, भावल साउन्ड छ भने त्यस्तो अवस्थामा यस लाग्यो भने त्यसको उच्चारण ज हुन्छ। यही भन्न खोजेको। त्यसो अब here are some words, ल here are some words, ल one of you can read, हजुरहरूले पढ्न सक्नुहुन्छ यसलाई। ओके, ल कविता
सिङ्गुलर अनि प्लुरल। बोय केटा, केटो,
भोइस
बोइस
केटा,
केटाहरू, गर्ल केटी, गर्ल्स केटीहरू, ऱ्याट मुसो, ऱ्याट्स मुसाहरू, SEAS
समुद्र,
समुद्र, SEAS seas समुद्रहरू, STAR star तारा, STARS stars ताराहरू, WINDOW window झ्याल, विन्डोज झ्यालहरू। STONE stone ढुङ्गा, STONES stones ढुङ्गाहरू। COW cow गाई, COWS cows गाईहरू। PEN pain कलम, PENS pens कलमहरू।
ज ज
BOK book किताब, BOKS books किताबहरू। RIVER river नदी, RIVERS rivers नदीहरू। डी हजुर DOOR door ढोका, DOORS doors ढोकाहरू।
ज।
SHOP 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 पसल, SHOPS shops पसलहरू। TABLE table, TABLES table tables टेबुलहरू।
अब यहाँ कहाँनिर ज हुन्छ होला? टेबल्स हुन्छ यहाँ, टेबल्स हुँदैन।
ए tables.
DORS doors हुन्छ, डोर्स।
Door
RIVERS rivers हुन्छ, PENS pens हुन्छ, COWS cows हुन्छ, COWS cows, PENS pens, RIVERS rivers, ORS door,
rivers. Pens. Cows. Birds. Doors.
TABLES Tables है त।
Tables.
अर्थात् हामीले बडग भदल मनन एवर यसलाई छुट्याउनै पर्छ।
हस्।
भनेपछि जस्तो हामीले यहाँ केही वर्डहरू छ नि, जस्तो यति वर्डमा पनि हामीले कुन कुनमा त ल BOYSमा के हुन्छ? एस फर
Boys.
Boys.
ज भयो, GIRLS
Girls.
Girl.
अब यो ऱ्याट्स भएन है त, यसमा एस नै हुन्छ। Okay, next SEAS
Cats, Is,
अन्त्यमा ई आयो नि त,
Seas.
Vowel भयो नि त। STRS
Star.
stars,
त्यो पनि ज हुन्छ, स्टार्स
ए स्टार चाहिँ हुन्छ।
यो पनि जमा गयो। WINDOWS
window.
Windows
पनि जमा गयो। यसरी BOYS boys होइन, बोइज हुन्छ, गर्ल्स होइन, गर्ल्स हुन्छ।
हुन्छ।
ऱ्याट्स चाहिँ एसमा जान्छ, ऱ्याट्स नै हुन्छ। सिज समुद्रहरू, स्टार्स यो पनि जमा जान्छ, विन्डोज पनि जमा जान्छ है। अकर्डिङ टु ब्रिटिस प्रोनाउन्सिएसन, अमेरिकनमा त प्रायः एस पाइन्छ, तर हामीले ब्रिटिस प्रोनाउन्सिएसन अनुसार यो छ रुल। जस्तो हामीले अन्य अन्य जस्तो स्टोनबाट हामीले हेऱ्यौँ भने STONES stone यहाँ पनि ज हुन्छ, काउजमा पनि ज नै हुन्छ,
Stone. Cows.
यहाँ पनि बडग भदल मनङ आयो। अब बुक्समा चाहिँ स हुन्छ है त, यो परेन। रिभर्समा ज, डोर्समा ज, टेबल्समा ज हुन्छ है, यसमा हुँदैन, सप्समा हुँदैन, सप्समा स नै हुन्छ, SSOPS shops, books.
Rivers. Door. Shops. Shop.
बाँकी अब stones, stones, cows, pens, rivers, doors, tables, tables, tables है त, यो हुन्छ। सो यसरी हामीले कस्तो अवस्थामा स, कस्तो अवस्थामा ज हुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। र यहाँ धेरै जसो के भएको छ, अन्त्यमा ज लागेको छ, ज हुन्छ। जस्तो केटाहरू आइरहेका छन् भन्दा हामीले के भन्छौँ?
Are boys coming? Coming.
Are boys coming? यसरी एउटा केटो आइरहेको छ भन्दाखेरि
A boy is
is
A boy
a boy.
Boys.
Is a boy coming?
Is a boy coming.
हामीले सिङ्गुलरमा लियौँ, केटाहरूबाट वाक्य बनाउँदा जस्तो केटाहरू आइरहेका छन्, एउटा केटो आइरहेको छ भन्ने वाक्य बनाउनु पर्यो भने यहाँ फरक भइहाल्छ।
Is a boy coming.
Are इजमा change भयो तुरुन्तै। यहाँ एउटा केटो मात्रै, केटाहरूलाई हामीले केटाहरूबाट वाक्य बनाउँदा are boys भयो, एउटा केटो आइरहेको छ भन्दा is a boy भयो, यतिमा चेन्ज भयो।
Are. Are.
कमिङमा कुनै चेन्ज छ त? भर्बमा कुनै चेन्ज छ यहाँ? छैन, कमिङ जस्ताको तस्तै छ, मात्र
होइन।
हुन्छ।
भर्ब र नाउनमा चेन्ज भएको छ। आर चाहिँ इजमा गएको छ, बोइज अ बोयमा गएको छ। यसरी केटाहरू आइरहेका छन् र एउटा केटो आइरहेको छ भनेको यो फरक फरक सेन्टेन्स, यसो फरक पर्न जान्छ। The next, केटीहरूको लामो कपाल छ।
Girls have hair.
The hair is long.
Girls have long hairs.
Girls have a long hair.
गर्ल्स have a लागेन यहाँनिर। Girls have long hair, a girl has long hair. हेर्नुहोस् त, यहाँनिर पनि कसरी फरक पर्यो। गर्ल्स भन्दाखेरि हामीले यहाँ have भयो, अ गर्ल हुँदाखेरि यहाँ
Along hair, okay,
गर्लसँग has भयो। एउटा केटीको कपाल लामो छ भन्दा, केटीहरूको लामो कपाल छ भन्दा गर्ल्स have भयो। Girls have long hair. Long hair त यहाँ पनि लङ हेयर छ, यहाँ पनि लङ हेयर, यसमा कुनै चेन्ज छैन, मात्रै यहाँ नाउनमा चेन्ज हुँदा भर्बमा चेन्ज हुँदो रहेछ। गर्ल्स हुँदा have, a girl हुँदा ह्याज। आखिर दुवैको अर्थ के हो? दुवैको केटीहरूको कपाल लामो छ भन्ने छ। यसरी असर परिरहेको हुन्छ। त्यसरी नेक्स्ट, त्यहाँ एउटा नदी छ। There is a river.
There
तपाईँले नदीहरू देख्नु भएको छ। Have you seen river?
There is rivers.
Have you seen a river?
त्यहाँ एउटा नदी।
तपाईँले नदी देख्नु भएको छ। Have you seen a river?
Have you seen a river?
ल, गाईहरूले घाँस खान्छन्।
Cows eat.
Cows eat grass.
Cows.
Cows,
Grass.
Cows eat.
cows
Eat grass.
Cows eat grass. गाईले घाँस खान्छ।
eat grass.
A cow.
A cow eats grass.
A cow eats grass.
Eats grass.
A cow eats Cow भन्यो भने समग्र गाईहरूलाई बुझिन्छ।
Grass.
A cow eats grass, गाईले घाँस खान्छ। सो यो इटको कारणले यहाँ काउज भएको, इट्सको कारणले अ काउ। अर्को रुल के रहेछ? ल Samjhana ma'am, you can do it. Samjhana Parajuli, okay. यदि के छ म्याम, यदि नाउनको अन्त्यमा के छ भने S S S S S C H
यदि नाउनको अन्त्यमा S S S H C H O O X Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ।
ES थपिन्छ। र यसमा च स ज आयो भने अघि हामीले बोर्डमा छलफल गऱ्यौँ नि, इएस फर के हुँदो रहेछ?
Is.
Is हुन्छ। हो, यो च स ज आएमा फेरि यो यसबाट स हुन सक्छ, एस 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 एसबाट सिएचबाट च हुन सक्छ, एक्स र जेडबाट ज हुन सक्छ। ल, के के हुँदो रहेछ?
Singular bus, BUS bus, BUES buzz.
bus,
के के हुन्छ?
बियुएसइएस के हुन्छ होला?
बस।
Buses.
बस भनेको बस,
बसिज के Bus is.
Horses.
Buses,
bus plus is भयो,
बसिज हजुर।
buses, buses,
ES plus is भयो, बियुएस बस, इएस is भएर बसिज भयो।
बसिज भयो हजुर।
buses.
सिएलएएसएस क्लास कक्षा, सिएलएएसएसइएस क्लासिज।
क्लासिज, क्लास प्लस is भयो, क्लास इएस is classes, कक्षाहरू।
क्लासिज। कक्षा।
त्यहाँ कति कक्षाहरू छन्?
How many?
How many classes are there? त्यहाँ एउटा बस छ।
There is a bus.
There is a bus.
There is a bus. त्यहाँ दुईटा बसहरू छन्।
There are
There are two.
There are
There are two buses.
buses.
There are buses.
Two buses. There are
There are buses.
There are two buses.
Buses भनेपछि टु भन्नु पर्दैन होला।
एउटा बस दौडेको छ।
टु भन्नु पर्दैन होला।
There are buses.
Two भन्नु। There are two
कहिलेकाहीँ दुईटा बसहरू छन् भने, कहिलेकाहीँ दुईटा बसहरू छन् भने there are two buses नै भन्नु पर्यो।
buses हो।
There are buses.
A
खास त there is a bus, there are buses भयो, तर कहिलेकाहीँ there is a bus, there are two buses पनि भन्नुपर्ने स्थिति हुनसक्छ। दुईटा मात्रै बसहरूलाई देखेको खण्डमा हामीले there are two buses भन्नुपर्ने हुनसक्छ। त्यसरी क्लासको क्लासेस। र नेक्स्ट, अन्त्यमा एसएच छ भने पनि इएस लाग्दो रहेछ।
एसएचइएस।
यहाँ भने
बिआरयुएसएच।
ब्रस, ब्रस कुचो।
ब्रस। ए ब्रस हुन्छ बिआरयुएसएच ब्रसिज।
या ब्रसेस कुचोहरू। नेक्स्ट,
ब्रसिज हजुर। बियुएसएच। बियुएसएच बस के हुन्छ? बियुएस Bush Bush.
Bush.
झाडी,
बियुएसएचइएस बुसिज।
झाडीहरू। यहाँ पनि इएस लाग्यो।
हजुर।
किन इएस लाग्यो? अन्त्यमा एसएच आएकोले।
Yeah, there are bushes
Bushes, हजुर।
around the house. घरको वरिपरि झाडीहरू छ। एउटा झाडी छ भने there is a bush. Next.
BENCH bench.
Bench.
BENCHES benches.
Benches. अन्त्यमा सिएच आयो भने है, सिएच आयो भने इएस लाग्दो रहेछ।
हजुर। MANGO mango.
Bench कहाँ छ? एउटा बेन्च कहाँ छ?
Where is a bench?
The bench.
Bench, बेन्चहरू कहाँ छन्?
Where are the
Where are Where are the
Where are
Where are bench?
Where are
Benches.
Where are
Benches.
Benches?
Where?
Where are benches? The लगाउनु पर्दैन। ल म्याङ्गो म्याम, MANGO mango भनेको आँप, MANGOES mango.
Mangoes.
MANGOES
Mango is.
Mangoes.
Language.
Goes भन्दा ल OX
Mango is.
Ox.
X.
OXES
Oxy.
Ox is.
Oxide पनि हुन्छ है, OXEN पनि हुन्छ, दुइटै हुन्छ। BOX बक्सको बक्सिज, BUZZ बज भनेको मौरी भन्केको आवाज, यसको पनि बजिज भयो।
Budget.
तर केही वर्डहरू छ अन्त्यमा ओ आए पनि, ओ आउँदा पनि एस लाग्ने। सायद म्याङ्गोमा मात्रै इएस लाग्छ, अरूमा अन्त्यमा ओ आयो भने एस मात्र थप्नुपर्छ। जस्तो रेडियोमा एस मात्र लाग्छ रेडियोज, लोगोमा लोगोज, किलोमा किलो, फोटोको
photo.
Photo photo.
कमान्डोको Commandos, यस्तो हुन्छ।
Commando.
आकाशमा धेरै ताराहरू छन्।
The sky.
There are
The sky there
They they are
There are many
Many there are many stars
Many stars.
many many
in the sky.
In the sky.
stars in the sky. There are many stars in the sky.
आकाशमा ताराहरू छन्।
There are stars in the sky.
There are stars in the sky.
Star हुन्छ रहेछ होइन, स्टारै सुन्नु न।
There are stars हो, स्टार।
यो सेन्टेन्स बनाउन चाहिँ पटक्कै नआउने रहेछ मलाई चाहिँ फेरि।
स्टार चाहिँ हुन्छ।
STRS star. There are stars in the sky. ताराहरू आकाशमा चम्किन्छन्।
The stars shine in the sky.
Stars in sky.
Star shine in the sky.
The star in the sky.
Sky.
अर्को छ यहाँ एउटा, शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने वाइलाई
शब्दको अन्त्यमा वाइलाई हटाएर IES गरिन्छ।
प्लुरल बनाउँदा अन्त्यमा वाइ, त्यसको अगाडि कन्सोनेन्ट हुनु पर्यो। जस्तो CITY के हुन्छ?
सिटी।
City.
City, okay, सहर। वाइको अगाडि कन्सोनेन्ट भएकोले यो वाइ हटेर आइएसमा लिनुपर्ने हुन्छ। सिटिज सहरहरू।
लेडिज।
Cities.
Kathmandu एउटा सहर हो।
Kathmandu
Kathmandu is a city.
Is a city.
City.
Kathmandu र विराटनगर सहरहरू हुन्।
Kathmandu and Biratnagar
Are cities.
Are cities. अब यहाँ
Kathmandu and are cities.
S थपेर हुँदैन, वाइलाई आइएस
Are cities.
है, वाइलाई आइएसमा लिनु पर्यो। LADY lady महिला।
LADIS ladies.
Ladies.
यहाँ पनि हामीले के गर्यौँ?
IES.
आइएसमा लियौँ वाइलाई है त।
अच्छा।
किन? यो वाइभन्दा अगाडि single consonant,
Is a lady.
Single consonant single vowel भन्छ यसलाई। जस्तै BABY baby,
Babies.
बेबीको baby,
Baby.
त्यही हामीले बेबीको बेबिज, अरू वाइलाई आइएसमा लिनु पर्यो। ARMY सैनिक,
आर्मिज।
आर्मी आइएसमा लिनु पर्यो। STORY story कथा,
Storage.
Stories.
वाइलाई आइएसमा लिनु पर्यो। COUNTRY country देश,
Country.
Countries.
COUNTRIES countries. Fly झिङ्गा,
Fly.
Flies.
Fly झिङ्गा।
झिङ्गाहरू।
हामीले हिजो यहाँ प्र्याक्टिस गरेको यहाँ छ, सिङ्गुलर भर्बसँग is was has does verb 5, plural भर्बसँग are were have do verb 1 को प्रयोग गरिन्छ। तर वाइभन्दा अगाडि भावल यही आयो यु छ भने वाइ पछि एस थपिन्छ। फेरि MONKY मङ्कीमा फेरि वाइलाई आइएस गरिँदैन,
Monkeys.
Monkeys.
यसको पछाडि एस थपिन्छ। DONKEY donkey.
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 Donkeys.
Donkey. ल, एउटा क्वेसन है त। A donkey, DONKEY donkey dot a donkey carries
Carry load.
के होला यो? A donkey
Carry हुन्छ। Carries.
Carries.
Carry.
Carries. Carries.
RRY.
Carry.
A
A donkey हो, carries, carries.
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 है, त्यसै गरी DONKEYS donkey छ भने के हुन्छ होला?
Carry.
Carry.
Carry मात्र हुन्छ।
Carry load.
ARR.
Donkeys carry load.
Carry मात्रै हुन्छ।
CARRY मात्र हुन्छ।
Carry.
CARRY carry.
Carry load.
Carries loads, गधाले भारीहरू बोक्छ। डङ्की क्यारिज लोड्स।
Loads.
त्यसरी डङ्की छ भने CARRY क्यारी त्यो हुन्छ। तर यो KY की, KYS की चाबीहरू, RAY रे किरण, RAYS raise किरणहरू, BY boy, BY अर्थात् के हुँदो रहेछ, वाइभन्दा अगाडि भावल छ भने त यस मात्रै थपिँदो रहेछ है त। ल, आज हामी यति गरौँ, बाँकी भोलि सिङ्गुलर प्लुरल भोलि प्र्याक्टिस गरौँला है त।
Okay, sir.
Okay, sir. Thank you so much.
Yes, sir.
Okay, good night, sir.
Good night.
Okay, thank you.
Have a nice day,
Night, sir.
Thank
Good night, everyone.
Good night, everyone. Thank you.
Good night, everyone.
Thank you, sir. Good night. Good night, everyone.
Ram Ram everyone.